गैंडाकोट नगरपालिका वार्ड नम्बर 16 का वडाध्यक्ष गोवर्धन ज्ञवालीद्वारा आफ्नो सेवा र सुरक्षा भत्ता आफूले प्राप्त गर्ने मासिक तलबबाट वडा नम्बर 16 भित्रका 10 आमा समुहरुलाई 10-10 हजारका दरले 1 लाख रुपियाँ वितरण गर्नुभएको छ। यस साथसाथै उहाँले बेल्दिया चौकीलाई 30,000 बराबरको 7 थान पंखा, दुर्गा मन्दिरलाई 65,000 बराबरको 22 थान पंखा, अमरज्योति विद्यालयलाई 1,20,000 बराबरको 1 थान कम्प्युटर, भेलान्टाडी पार्टी कार्यालयमा 70,000 बराबरको सहयोग, कोरोना पीडितका लागि 60,000 बराबरको राशन खर्च, बाल उदय स्कुललाई उहाँको आफ्नै बाबु आमाको नाममा कार्यालयलाई 1 लाख बराबरको सामग्री सहयोग, वडा नम्बर 14 स्थित रहेको विजय ज्योति निम्न माध्यमिक विद्यालयलाई 50,000 बराबरको कुर्सी सहयोग, छोरीहरू पनि छोरा सरह बन्नेछन् भन्ने हेतुले अरोमा कलेजमा वर्षमा 3 छोरीहरूलाई 20,000 रुपियाँको दरले 60,000 रुपियाँ वितरण, बर्थिङ सेन्टर खोल्नका लागि अमरपुरी स्वास्थ्य चौकी अमरपुरी आमा समूहलाई 40,000 रुपियाँको सहयोग, अमरपुरी स्वास्थ्य चौकीमा एम्बुलेन्स खरिद गर्दा काठमाडौँ जाँदा र आउँदा दुई पटक भएको व्यक्तिगत खर्च 20,000 रुपियाँ, गैंडाकोट 16 मा निवासी पुनः सापकोटा हाल बिरामी भई उपचार गर्नको लागि 20,000 रुपियाँ व्यक्तिगत खर्च भएको उहाँले जानकारी गराउनु भएको छ।
यस गैंडाकोट नगरपालिका वडा नम्बर 17का वडाध्यक्ष गोवर्धन, 16का वडाध्यक्ष गोवर्धन ज्ञवालीज्यूबाट एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले उहाँबाट केही सिक्न पनि इच्छा शक्ति भयो भने एउटा जनप्रतिनिधिले के काम गर्छ भन्ने कुराहरू उहाँबाट एउटा उदाहरणीय बन्न पुगेको छ। उहाँले आफ्नो परिश्रमिक निस्वार्थ तरिकाले देश र जनताको सेवा गर्नुपर्छ। हामी कुनै तलब र सुविधाको लागि जनप्रतिनिधि भएको होइनौँ। हामीले आफ्नो सुविधा लिनभन्दा पनि हामी जनताहरूप्रति उत्तरदायित्व के हुनुपर्छ र हामीले उहाँले त कार्यपालिकाको मिटिङदेखि लिएर हरेक ठाउँमा जनप्रतिनिधिलाई भत्ता दिनु हुँदैन भन्ने विषयमा लड्नु भइरहेको छ। यो कुराहरू आज म यहाँबाट जानकारी गराउन चाहन्छु। उहाँले यो भत्ता लिन हुँदैन, यो जनप्रतिनिधिहरूले लिएका यी भत्ताहरूको दुरुपयोग भइरहेछ, यी कुराहरू निस्वार्थ तरिकाले भावना लाग्नुपर्छ भन्ने एउटा उदाहरणीय काम गर्नुभएछ। उहाँले 16 नम्बरलाई मात्रै नभइकन सिङ्गो अमरापुरीभित्रका विभिन्न सङ्घ संस्थाहरू, स्कुलदेखि लिएर हरेक क्षेत्रहरूमा उहाँले आफ्नो परिश्रमबाट विकासमा केही हातमालो गर्नुभएको छ। यो सिङ्गो गैंडाकोट नगरपालिकाको जनप्रतिनिधिहरूको लागि उदाहरणीय हो र उहाँहरू पनि यसलाई अनुसरण गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
सेटहरू इमान्दारितापूर्वक अहोरात्र खटेर काम गर्नुभएको छ र त्यसको अलावा राज्यले तोकेको पारिश्रमिक
कार्यक्रमै हो।
भनेर दिएको पारिश्रमिक पनि नलिकन त्यो आफ्नो पारिश्रमिक पनि बाँडेर दुःख पाउने अशक्त सबै निकायहरूलाई, जस्तो आमा समूहहरूले पनि दुःख पाउने अशक्तहरूलाई सहयोग गर्नुभएको छ, आमा समूहहरूलाई पनि आज दिने कार्यक्रम रहेछ। अब त्यस्तै अरू असहाय सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्नुभएको छ, व्यक्तिहरूलाई संस्थाहरूलाई पनि सानोतिनो सहयोग गर्नुभएको छ। भनाइको अर्थ के हो भने राजनीतिक पद धारणा गरेर उहाँले आफ्नो पारिश्रमिक सबै सङ्घ संस्था दुःख पाउने अशक्त व्यक्तिहरूलाई वितरण गर्नुभएको छ।
आमा बुवा, दिदी बहिनी, दाजुभाइ, महिला समूह र मेरा राष्ट्रिय जनमोर्चा वडा नम्बर 16 का सचिव नारायण देवकोटाज्यू, कोषाध्यक्ष कृष्ण प्रसाद सापकोटाज्यू, 17 नम्बरका वार्ड अध्यक्ष 17का राष्ट्रिय जनमोर्चाका भूपेन्द्र भण्डारीज्यू, सबैमा हाम्रो अनि मेरा पत्रकार मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हुन त मैले सुरुदेखि जब म राजनीति क्षेत्रमा आएँ र राजनीति क्षेत्रमा आइसकेपछि जनताको परिश्रम खान हुँदैन है भन्ने मान्यता म माथि आयो। आइसकेपछि हाम्रो पार्टीले राष्ट्रिय जनमोर्चाले संहिताको विरुद्ध लामो 15 दिने एक महिने आन्दोलन काठमाडौँ गर्यो। त्यो काठमाडौँ आन्दोलनमा पनि म सरिक भएँ। यो संहिताले देश टुक्रा टुक्रा हुँदैछ भन्ने कुरा स्पष्ट पार्न पनि चाहन्छु। र अर्को कुरा, जब म वार्ड अध्यक्ष भइसकेपछि गैंडाकोट नगरपालिकामा पहिलो मिटिङमा हाम्रो तनखाको कुरा चल्यो। कुरा चलिरहँदा हामी जनताको सेवा गर्न आएको हो, तनखा खान आएको होइन। खबरदार कसैले तनखा खान पाउँदैनौ भनिरहँदा पनि आखिरीमा तनखा नगरपालिकाले तोक्यो र तोकिसकेपछि मैले पनि पहिले पनि घोषणापत्रमा भनिसकेको थिएँ, म जनताको पसिना खाने छैन र म जनताको पसिनामा खेलबाड गर्ने छैन र एक रुपियाँ पनि म खाँदिनँ र म खान पनि दिन्न भन्ने सवाल गर्दै जाँदा मलाई गैंडाकोट नगरपालिकाले का केही मान्छेहरूले, मैले अहिले नाम टिकाउन चाहन्न, एउटा रेशम स्वास्थ्य चौकीमा रेशम भन्ने एउटा इन्चार्ज भएर आयो र स्वास्थ्य चौकी एउटा चाहिँ के गर्यो भने एउटा यो चाहिँ एकदम अन्धकार जस्तो बनायो। मैले काठमाडौँबाट एउटा दाता लिएर आएको थिएँ, ऊ आइदिँदा राति भयो, स्वास्थ्य चौकी यहाँ जाँदा बत्ती कुनै बोल्दैन। अनि मैले भोलिपल्ट नगरपालिका गएर त्यो इन्चार्ज उहाँ बस्ने, नगरपालिका बस्ने, यहाँको चाहिँ इन्चार्ज भएर बस्ने, मैले यो के गरेको, यो यस्तो किसिमको गतिविधि नगरपालिका स्वास्थ्य चौकीमा के हो भनेर मैले त्यति कुरा गर्दा मलाई बेइज्जत गर्नको निम्ति त्यसले पत्रकार सम्मेलन गरेर मलाई वार्ड अध्यक्षले काट्छु र मार्छु भनेर मेरो बेइज्जत गर्ने कामहरू सफल भयो गर्यो। अनि त्यसपछि मैले फेरि पत्रकार मित्रहरूलाई बोलाएर मैले यो किसिमको काम मैले यो गरेको, यसपछि यो गरेको भनेर भनिसकेपछि मैले त्यसलाई पनि त्यहाँबाट चाहिँ अर्को इन्चार्ज लिएर आएर उसलाई त्यहाँबाट पठाएँ। यसरी अब अर्को तरिका, अर्को एउटा सचिव मसँग आइन्, त्यो पनि नगरपालिकाको केही मान्छेहरूले त्यो हदसम्म गर्न ल्याएर अहिले मैले पम्पलेट बाँडेको छु तपाईँहरूलाई। नगरपालिकाको तलब भत्ता नखाने फ्याँक योजना बनाएर राज्यको बर्मलुट खाने भनेर म माथि आरोप आएको। त्यो सचिवले गरेको थियो। एउटा सचिवले राजनीति गर्ने हो कि काम गर्ने हो जनताको? अहिले म माथि चाहिँ त्यो किसिमको लगाएर मैले बाँडेको छु त्यहाँ, उसमा तपाईँहरूले हेर्नु होला। र उनी के भनेर आई, सुरुमा आउँदाखेरि म जनमोर्चाको मान्छे, उनलाई म जनमोर्चाको मान्छे भन्ने के थाहा? किन त भन्दा हिजो बदमास म राङखानीको मान्छे, बागलुङ राङखानी, राङखानीमा अझै पनि बुझ्न सक्नुहुन्छ 18 वडा छ, 18 वडामा जनमोर्चाको मात्र एक्लो छ, मेयर पनि जनमोर्चाको छ, के अरे उपमेयर पनि जनमोर्चा, 18 वडामा एक लौठी चाहिँ जनमोर्चाको मात्रै छ राङखानीमा। त्यो गर्दाखेरि म राङखानीको मान्छे भनेपछि मलाई विश्वास दिलाउनु। अनि उसले यो म आइसकेपछि जनतालाई चाहिँ राहत दिने काम गर्नुपर्छ है भनेर भन्दा मैले मृतक जहाँ मरेको ठाउँमा पीडा हुन्छ त्यहाँ चाहिँ भत्ता एउटा फोटो फ्रेम लैजाने र 2-3 किलो फलफुल या चिनी चाहिँ के लान मिल्छ त्यो लैजाने भनेर म आइसकेपछि त्यो निर्णय गरेँ। र अनि सुत्केरी जस्तो कतिपय हाम्रो 16 नम्बर वार्डमा सुकुम्बासी बस्ती छ, बच्चा जन्मियो, एउटा आमालाई मात्रै थाहा हुन्छ बच्चा कसरी जन्मिन्छ भन्ने, त्यो पीडा बाउहरूलाई थाहा हुँदैन। त्यस्तो पीडाबाट निस्केका चाहिँ महिलाहरूलाई पनि केही तागतिलो चिज हामीले दिनुपर्छ भनेर लगभग 5500 बराबरको हामीले चाहिँ ऊ दिन्थ्यौँ। त्यसलाई के गरिन् भने उनी आइसकेपछि पुरै फ्याक योजना बनाइन् मलाई बदनाम गर्नको निम्ति। यो नगरपालिकाबाट चलेको खेल हो, उनको मात्र खेल होइन। मलाई बदनाम गराउनको निम्ति उनले मर्दै नमरेको मान्छेलाई मरेको बिल बनाए, सुत्केरी नभएको मान्छेलाई सुत्केरीको बिल बनाए, बिना लिएर गएर मलाई बदनाम गराउनको निम्ति त्यो खेल खेलिन्। अनि मैले त्यो कुरो थाहा पाएँ। अझ उनले के भनिन् मसँग, म जनमोर्चाको मान्छे हो, मेरो बाउ जनमोर्चा, म जनमोर्चा, मेरो दाइ जनमोर्चा, सबै मेरो खानदानै जनमोर्चा हो भनेर। मैले कर बुझ्दै बुझ्दै जाँदाखेरि त के रहेछ भने माको फटाएको छोरी रहेछ। जनमोर्चाले त्यसको बाउलाई कारबाही गरेर अहिले देवघाटमा गएर के अरे पौडेल समाजको पुजारी बने, विश्वास लाग्दैन भने त्यहाँ गएर बुझ्नुहोस्, जनमोर्चाले कारबाही गरेर पठाएको बागलुङबाट। त्यो बदला लिनको निम्ति यहाँको राजनीतिक पार्टीसँग मिलेर मलाई चाहिँ त्यो बदला गराउनु, मेरो बदनाम गराउनुको निम्ति त्यो खेल खेलिएको रहेछ यहाँको राजनीतिक पार्टी सहित लगेर। त्यसो हुनाले यस्ता गतिविधिमा म कसैलाई पनि यस्ता गतिविधिमा कोही पनि जनताको सेवा गर्न आएको भने जनताको सेवा गर, खबरदार। आज गैंडाकोट नगरपालिकामा वार्ड अध्यक्षलाई मोटरसाइकल चाहियो भनेर हङ्गामा मचियो। म मात्रै एक वार्ड अध्यक्ष हो, खबरदार मोटरसाइकल ल्याएछ भने म अतियारमा मुद्दा हालिदिन्छु। तिमीहरू जनताको काम गर्न आएका हो कि मोटरसाइकल चल्न आएका हो? तिमीहरूलाई मोटरसाइकल छैन भने तिमीहरूले मोटरसाइकल चलाउनु मेरो भत्ताबाट मोटरसाइकल किन? म दिन्छु तिमीहरूलाई मोटरसाइकल।
एकतिर जनताको काम गर्न आउने अरे, जनताको सेवा गर्छु भनेर भोट खाने तपाईँ हाम्रा भोट खाएर मैले तपाईँहरूले भोट नदिएको भए मैले कहाँबाट दिन्थेँ? मैले तपाईँहरूको भोटको इमान्दारिता मैले देखाउने कि नदेखाउने? तसर्थ मैले गैंडाकोट नगरपालिकामा मलाई पाप लाग्छ, मैले एक कप चिया दिउँसोमा खान्छु वार्ड कार्यालयमा, र बिहानमा मिटिङ बस्यो भने नगरपालिकामा भात खान्छु। त्यहाँभन्दा मेरो मिटिङ भत्ता शुद्ध मैले चाहिँ आजसम्म खाएको छैन। मेरो श्रीमती यहीँ छिन्, मैले श्रीमतीलाई शुद्ध दिएको छैन, विश्वास लाग्दैन मैले मेरो श्रीमती यहीँ छिन् होला सोधे हुन्छ। किन त भन्दा म सुरुदेखि नै मेरो राजनीति लाइन जनताको सेवा गर्नुपर्छ, जनताको काम गर्नुपर्छ, जनताको सेवा नै सबभन्दा ठुलो धर्म हो। काशी गया जानु पर्दैन, कुनै धर्म क्षेत्रमा जानु पर्दैन, जनताको मलम लगाउन सकियो भने धर्म यहीँ छ भन्ने मान्यताको साथ मैले आज यो परिश्रम बाँडेको छु। र मैले आज कहाँसम्म परिश्रमहरू बाँडेँ, मैले सबै विवरणहरू दिएको छु। र तसर्थ म अझै पनि के भन्छु भने यदि सायद अबको चुनाव पनि हुँदैछ, अब लगभग 4-5 महिनामा चुनावको घोषणा गर्छ, म जस्तै वार्ड अध्यक्ष छुन्नु होला, राजनीति पार्टी नहेर्नु होला, स्वच्छ छविले जनताको तपाईँहरूको एक पैसा तिरेको करलाई सदुपयोग गर्ने राजनीतिक नेता छान्नु होला। म त्यही कबल गर्दै म अब यो आमा समूहका 10 जना आमा, 10वटा मेरो गैंडाकोट नगरपालिकामा 10वटा आमा समूह छ र उहाँहरूलाई मैले 10-10 हजारको रूपमा चाहिँ यहाँ बाँड्दैछु। पैसा पनि मैले यहीँ लिएर आएको छु र 10वटा आमा समूह आइदिनु होला। मेरो मिटिङको रेकर्ड हेर्न सक्नुहुन्छ। गैंडाकोट 1 देखि 18 नम्बरमा, 18 नम्बर वार्डमा 16को जति विकास गरेर देखाइदेऊ। कुन वार्ड अध्यक्षले भन्न सक्छ 16को जतिको विकास भएन भनेर? आज मलाई प्रदेशको आश छैन, प्रदेशले ल्याएर विकास गरेका होलान्, मलाई त्यो आश छैन। केन्द्रको मलाई आश छैन, केन्द्रमा चाहिँ मेरा संसदहरू छैनन्। र 16को विकास हेर्नु, मैले एक पैसा आफूले पनि नखाने र अर्कालाई खाना नदिने तरिकाले काम गर्दै जाँदा बिचमा एउटा कुरा मैले बिर्सेछु, काम गर्दै जाँदा मलाई के आरोप लाग्यो, ठेकदारसँग मिलेर पैसा खायो भनेर आरोप लाउने हाम्रो मेरो वार्ड सदस्यहरूले आरोप त्यसरी लगाए, तर पनि म हिचकिचाइनँ। किन हिचकिचाइनँ भने एक पैसा पनि नखाने मान्छेलाई यसरी आरोप लगाउँदा कसै आरोपमा आरोप हुने चिज त तपाईँहरूले विश्वास गर्नु पर्यो नि, मैले खाएको हो भने तपाईँहरूलाई विश्वास लाग्छ? यदि उहाँहरू पनि स्वच्छ छविबाट चुनाव जितेको हो भने मैले चाहिँ बाँड्नु पर्थ्यो नि त। मलाई पुगेको छ सम्पत्ति, मलाई जनताको रकम मलाई खानु छैन। त्यसैले मैले गैंडाकोट नगरपालिकामा च्यालेन्ज गर्ने गरेको छु। गैंडाकोट वार्ड 16 नम्बरको विकास हेर, यदि 1 देखि 18 नम्बर वार्डमा यतिको विकास गरेको वार्ड देखाइदिनुहोस्। मैले नगरपालिकाको मिटिङमा कैयौँ मिटिङमा यो कुरा उठाउने गरेको। मलाई एउटा नगरपालिकाको आएको यथार्थ रकमबाट विकास, मलाई प्रदेशबाट कुनै आश छैन, केन्द्रबाट कुनै आश छैन, मैले एक पैसा नै ल्याएको छैन प्रदेशबाट र केन्द्रबाट। तर
त्यसै गरी सफल आमा समूहको अध्यक्ष लक्ष्मी सापकोटाज्यूलाई गोमा सापकोटाज्यू आएर यहाँ रकम लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गोमा सापकोटा, गोमा सापकोटा।
कृपया ताली बजाइदिइराख्नु होला। दुर्गा मन्दिर आमा समूह,
नाम सुन्सी भन्दैन, उहाँहरू आउँदै गर्नुहुन्छ।
दुर्गा मन्दिर आमा समूह, उहाँ सफल आमा समूहको हुनुहुन्छ। दुर्गा मन्दिर आमा समूहको अध्यक्ष वा प्रतिनिधि आएर यहाँ रकम लिइदिनु होला। जराई खोला आमा समूहको,
अरू पनि भन्दै नाम, अरू नाम
जराई खोला आमा समूह, शान्ति आमा समूह,
अलि माथि नै उक्लिनु है।
उहाँ दुर्गा मन्दिर आमा समूहको, जराई खोला आमा समूह, शान्ति आमा समूह, दीप विजय आमा समूह, दिग्विजय आमा समूह, नमुना आमा समूह
शान्ति हजुरलाई धेरै धेरै धन्यवाद छ, आमाहरूलाई अगाडि बढाउनु भएकोमा।
वा अध्यक्ष वा प्रतिनिधि, नमुना आमा समूह, सुनखरी आमा समूह अध्यक्ष वा प्रतिनिधिज्यू, शीतल आमा समूह अध्यक्ष वा प्रतिनिधिज्यू, कृपया ताली बजाइदिनु होला।
दिग्विजय
जनजागृति आमा समूह, शीतल आमा समूहको अध्यक्ष वा प्रतिनिधिज्यू, कृपया ताली बजाइदिनु होला। कृपया ताली चाहिँ बजाइदिइराख्नु होला। जनजागृति आमा समूह, जनजागृति आमा समूह
आइतबार आउँछु, फिक्स हो।
दुईटा समूह आउनु,
कुन कुन?
कुन कुन आमा?
प्रतिनिधि हुनुहुन्छ कोही?
झरै खोलाको र यो यस्तो।
कोही पनि।